सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईँलाई बताउन चाहन्छु, जे पनि तपाईँले गुमाउनु भएको छ तपाईँले फिर्ता पाउनुहुनेछ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, हामी यस्तो परमेश्वरको सेवा गर्छौँ जसले हामीलाई प्रेम गर्नुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ, जुन परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हुनसक्छ तपाईँको जीवनमा तपाईँले धेरै कुराहरू गुमाउनु भएको होला। तपाईँले कुनै कुराको सपना देख्नुभयो, त्यो कुरा पुरा भएको नहोला। हुनसक्छ तपाईँको जीवनमा तपाईँले आफ्नो आर्थिक रूपमा धेरै कुरा गुमाउनु भएको होला। हुनसक्छ तपाईँले आफ्नो स्वास्थ्य गुमाउनु भएको होला। हुनसक्छ तपाईँले जीवनको फरक फरक क्षेत्रमा कति कुराहरू गुमाउनु भएको होला, सोचेको कुरा पुरा नभएको होला, जस कारणले तपाईँ चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ। म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, निराश नहुनुहोस्। परमेश्वरले त्यो सबै कुराहरू तपाईँलाई फिर्ता दिनुहुनेछ। तपाईँले सबै कुराहरू फेरि पाउनुहुनेछ, किनभने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। यदि हामी परमेश्वरमा भर पर्यौँ भने, यदि हामी परमेश्वर कहाँ आयौँ भने, परमेश्वरले हामीलाई त्यो सबै कुरा फेरि फिर्ता मात्र होइन, तर म भन्न चाहन्छु कि दोब्बर रूपमा हामीले फिर्ता पाउनेछौँ। दुई गुणा आशिष हामीले पाउनेछौँ। परमेश्वरका जनहरू, यो कुरा याद गर्नुहोस् कि यस पृथ्वीमा कुनै पनि आमा बुवा यस्तो हुनुहुन्न जसले आफ्नो छोराछोरीले दुःख पाएको देख्न सक्छन् अथवा देख्न चाहन्छन्। कुनै पनि आमा बुवा त्यस्तो हुँदैनन्। तर आमा बुवाले के चाहन्छन् कि आफ्नो छोराछोरीहरू खुसी भएको, आफ्नो छोराछोरी असल ठाउँमा भएको, आफ्नो छोराछोरीले आशिष पाएको, जीवनमा अगाडि बढेको, मानिसहरूले उनीहरूको बढाइ गरेको उनीहरूले देख्न चाहन्छन्। र याद गर्नुहोस् कि हाम्रो स्वर्गीय परमेश्वर हाम्रो पिता हुनुहुन्छ र उहाँ हाम्रो साँचो पिता हुनुहुन्छ जसले हामीलाई पनि माया गर्नुहुन्छ र हामीलाई आफ्नो छोराछोरी भन्नुभएको छ। परमेश्वर कहिले खुस हुनुहुन्छ? वास्तवमा जब हामी उहाँका छोराछोरीहरू जब जीवनमा खुस हुन्छौँ, जब जीवनमा आशिषित हुन्छौँ, जब जीवनमा अगाडि बढ्छौँ, यो कुरा देखेर परमेश्वर प्रसन्न हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वरको मन यो छ कि तपाईँले आशिष पाउनु भएको होस्। हुनसक्छ मैले भनिसकेँ कि तपाईँको जीवनमा तपाईँले कति कुराहरू गुमाउनु भएको होला। आज साँझको यो वचनले तपाईँलाई उत्साहित बनाउनेछ। तपाईँ निराश नहुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई दुई गुणा फिर्ता दिनुहुनेछ। तपाईँले ती सबै कुराहरू फिर्ता पाउनुहुनेछ। यदि हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि अय्यूबको जीवनमा उसले सबै कुराहरू गुमाउँदछ। परमेश्वरले अय्यूबलाई आशिष दिनुभएको थियो। अय्यूब सबैभन्दा धनी व्यक्ति थिए। असल नोकरहरू, असल धन सम्पत्ति, भेडा बाख्राहरू, कुनै पनि असल थोकको उनीमा कमी थिएन, किनभने परमेश्वरले उनलाई आशिष दिनुभएको थियो। तर शैतानले त्यो सबै कुराहरू उसबाट खोज्दछ। शैतानले अय्यूबको सबै भेडा बाख्राहरू, सबै जनावरहरू, उसका सबै छोराछोरीहरू, धन सम्पत्तिहरू सबै कुरा खोज्दछ। र यहाँसम्म कि उसको श्रीमतीले पनि उसलाई चाहिँ सराप्न थाल्छिन्, उसको विरुद्धमा गनगनाउन थाल्छिन्। र अय्यूबको शरीरभरिमा घाउहरू थिए। अय्यूब राम्रोसँग जिउन र बाँच्न पनि गाह्रो थियो। प्रिय विश्वासीहरू, यदि हामी वचनमा पढ्यो भने हामी देख्न सक्छौँ कि परमेश्वरले अय्यूबलाई फेरि त्यो सबै कुराहरू फिर्ता दिनुहुन्छ। फेरि परमेश्वरले अय्यूबलाई रिस्टोर गर्नुहुन्छ। रिस्टोर मात्र होइन, बाइबलले बताउँछ कि दुई गुणा अय्यूबले फिर्ता पाउँदछन्। यदि हामी परमेश्वरको वचनमा पढ्यौँ भने यसरी अय्यूबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरले अय्यूबलाई रिस्टोर गर्नुभयो, पुनर्स्थापित गर्नुभयो। जे पनि उनले गुमाएका थिए उनले फिर्ता पाउँदछन्। र बाइबलमा यहाँ के भन्दछ कि उनले दुई गुणा फिर्ता पाउँदछन्।
दोब्बर आशिष पहिलाको भन्दा पनि बढी उनले पाउँदछन्। र म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा पनि त्यो काम गर्नुहुनेछ। किन? किनभने तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। म चाहन्छु तपाईँले यो वचनमा ध्यान दिनुहोस्। परमेश्वरले अय्यूबलाई दुई गुणा फिर्ता गर्नुभयो, दुई गुणा आशिष दिनुभयो पहिलाको भन्दा। तर म चाहन्छु तपाईँले ध्यान दिनुहोस् यो कुरामा। यहाँ वचनमा लेखेको छ कि अय्यूबले आफ्नो मित्रहरूको लागि, आफ्नो साथीहरूको लागि प्रार्थना गरेपछि परमेश्वरले उनको सबै कुरा फिर्ता गर्नुभयो। परमेश्वरले दुई गुणा आशिष दिनुभयो। कहिले? जब अय्यूबले आफ्नो मित्रहरूको लागि प्रार्थना गरे। प्रिय विश्वासीहरू, तपाईँहरूले पनि यो वचन ध्यान दिनुहोस्। हो, तपाईँ दुःखबाट जाँदै हुनुहुन्छ। हो, तपाईँको जीवनमा कति कुराहरू गुमाउनु भएको छ, दुःख छ, कष्ट छ, तपाईँलाई मानिसहरूले दुःख दिएका छन्, तपाईँबाट शैतानले कति कुराहरू खोसेको छ। जे भए तापनि याद गर्नुहोस् कि कुनै पनि परिस्थितिमा हामी परमेश्वरका जनहरू तितोपन हाम्रो हृदयमा ल्याउनु हुँदैन। तर हामीले के गर्नुपर्छ? अय्यूबले भनेको छ प्रार्थना गरे। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, अय्यूब दुःखमा थिए, कष्टमा थिए, सबै छोराछोरीहरू, सम्पत्तिहरू, उनको स्वास्थ्य पनि एकदमै गम्भीर हालतमा थियो, उनलाई सास फेर्न मुस्किल थियो, सबैतिर उनको पीडा थियो, शरीरमा दुःख थियो। तर पनि यहाँ भनेको छ अय्यूबले प्रार्थना गरे, परमेश्वर कहाँ आए। र सबभन्दा महत्त्वपूर्ण कुरा, अय्यूबले आफ्नो मित्रहरूको लागि प्रार्थना गरे। को थिए त्यो मित्रहरू जसले अय्यूबलाई दोष लगाइरहेका थिए? त पापी होस्, तैँले गल्ती गरेको छस्, त्यसै कारणले दुःख भोगिरहेको छस्। अय्यूबको जीवनमा अझै दुःख बढाएका थिए यी मित्रहरूले। तर अय्यूबले के गरे? अय्यूबले आफ्नो मित्रहरूको लागि प्रार्थना गरे। र जब उनले प्रार्थना गरे, त्यसको तुरन्त त्यस प्रार्थना गर्ने बित्तिकै परमेश्वरले उनको सबै कुराहरू फिर्ता गर्नुभयो र दुई गुणा आशिष परमेश्वरले दिनुभयो। हुनसक्छ तपाईँको जीवनमा दुःख छ, तपाईँको जीवनमा रोग छ। म के भन्न चाहन्छु, तपाईँले अरूको लागि प्रार्थना गर्ने व्यक्ति हुनुहोस्। अरूको लागि तपाईँ चाहिँ परमेश्वर कहाँ आउनुहोस्। हो, तपाईँको जीवनमा दुःख छ, तपाईँ आफ्नो लागि प्रार्थना गर्नुहुन्छ, राम्रो छ। आफ्नो परिवारको लागि प्रार्थना गर्नुहुन्छ, राम्रो छ। तर त्योभन्दा पनि राम्रो छ जब तपाईँले अरूको लागि प्रार्थना गर्नुहुन्छ। तपाईँ रोगी हुनुहुन्छ भने तपाईँ यस्तो मानिसको लागि प्रार्थना गर्नुहोस् जो रोगी छन्। तपाईँ समस्यामा हुनुहुन्छ, समस्यामा भएका मानिसहरूको लागि प्रार्थना गर्नुहोस्। बाइबलले बताउँछ कि जसले अरूको खेतको सिँचाइ गर्छ, जसले अरूको खेतमा पानी हाल्छ, परमेश्वरले उसको खेतको सिँचाइ गर्नुहुन्छ, परमेश्वरले उसको खेतमा पानी हाल्नुहुन्छ। प्रिय विश्वासीहरू, यदि तपाईँले प्रार्थना गर्नुहुन्छ अरू व्यक्तिहरूको लागि आशिष पाउनको लागि, परमेश्वरले तपाईँको जीवनमा पनि आशिष ल्याउनुहुन्छ। यदि तपाईँले प्रार्थना गर्नुहुन्छ अरूको छोराछोरीको लागि, परमेश्वरले तपाईँको जीवनमा तपाईँको छोराछोरीहरूमा आशिष ल्याउनुहुन्छ। जहिले पनि अरूको जीवनको लागि प्रार्थना गर्ने व्यक्ति हुनुहोस्। हामी देख्न सक्छौँ र म यो कुरा यो साँझको समयमा बताउन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा फेरि त्यो गुमाएको कुरा फिर्ता ल्याउनुहुनेछ। चाहे त्यो सपना होस्, चाहे तपाईँको देखेको दर्शन होस्, चाहे तपाईँको स्वास्थ्य होस्, चाहे तपाईँको आर्थिक कुरा होस्, जे पनि छ त्यो फिर्ता ल्याउनुहुनेछ र दोब्बर आशिष तपाईँले पाउनुहुनेछ। तर त्यसको लागि महत्त्वपूर्ण छ कि तपाईँ यस्तो व्यक्ति बन्नुहोस् जो अरूको लागि प्रार्थना गर्दछ, जसले अरूको लागि सोच्दछ, जो चाहिँ अरूको लागि जिउँदछ। जब तपाईँले यो गर्नुहुनेछ, परमेश्वरको आशिष तपाईँको जीवनमा आउनेछ। हामीलाई धेरैले कमेन्ट पठाउनुहुन्छ, प्रार्थनाको विषय पठाउनुहुन्छ हाम्रो कमेन्ट सेक्सनमा। हामी प्रार्थना गर्छौँ उनीहरूको लागि। जब उनीहरूको लागि प्रार्थना गर्छौँ, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ प्रार्थनामा जोडिनु भएको छ भने तपाईँले त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा पनि त्यो आशिष ल्याउनुहुनेछ। यदि तपाईँ कमेन्ट पढ्नुहुन्छ भने कमेन्ट सेक्सनमा जानुहोस्। हो, हामीले प्रार्थना गर्छौँ, तर तपाईँ विश्वासीहरू जसले पढ्नुहुन्छ, जो जोडिनुहुन्छ प्रार्थनामा, तपाईँले समय निकाल्नुहोस्। हुनसक्छ तपाईँले त्यो व्यक्तिहरूलाई चिन्नु भएको छैन, तर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ।
जुन व्यक्तिले अरूको खेतमा पानी हाल्छ, परमेश्वरले उसको खेतमा पनि पानी हाल्नुहुन्छ। परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिनुहुन्छ। परमेश्वरले यो तपाईँको जीवनमा गर्नुहुनेछ। र यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्। हामी बाइबलमा पढ्न सक्छौँ कि हाम्रो परमेश्वर हामीलाई फिर्ता गर्ने परमेश्वर हुनुहुन्छ, दुई गुणा आशिष दिने परमेश्वर हुनुहुन्छ। जे पनि हामीले गुमाएका छौँ त्यो कुरा हामीलाई फिर्ता गर्ने र हामीलाई फेरि त्यो कुरा दिने परमेश्वर हुनुहुन्छ। तर त्यसको लागि तपाईँ अरूको लागि प्रार्थना गर्ने व्यक्ति, अरूको आशिषको लागि प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि आजको वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, अरूको निम्ति प्रार्थना गर्नेछु। जब तपाईँले यो गर्नुहुनेछ, तपाईँले देख्नुहुनेछ कि कसरी तपाईँले आफ्नो जीवनमा त्यसको कटनी गर्नुहुनेछ। तपाईँले आशिष पाउनुहुनेछ। परमेश्वरले तपाईँको रोगहरू निको पार्नुहुनेछ। परमेश्वरले तपाईँलाई आर्थिक रूपमा, आत्मिक रूपमा अगाडि बढाउनुहुनेछ। आउनुहोस्, हामी यस घडीमा आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्,
आउनुहोस्, यो बेलामा हामी प्रार्थनामा जानेछौँ। जसलाई पनि जुन ठाउँमा समस्या छ त्यसको निम्ति म सँगसँगै भएर प्रार्थना गर्न सक्नुहुन्छ। परमप्रभु येशू ख्रीष्ट, तपाईँ भला, अति दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज यो दिनमा परमेश्वर तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्। पिता परमेश्वर, आज ख्रीष्ट येशू तपाईँ दयालु अति कृपालु परमेश्वरसँग म यतिखेर प्रार्थना गर्छु। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, उहाँहरूलाई समस्या छ, उहाँहरूको जीवनमा परमप्रभु कुनै पनि किसिमका बाधाहरू छन्, शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा, शिरको टुप्पोबाट पैतालाका नङसम्म जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, तपाईँ ख्रीष्ट येशूले छोएर चङ्गाइदिनुहोस्। प्रभु, कसैलाई टाउकोमा समस्या छ भने तपाईँले छोइदिनुहोस्। डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जसलाई पनि आर्थिक समस्यामा हुनुहुन्छ, परमप्रभु त्यो आर्थिक समस्यामा तपाईँ ख्रीष्ट येशूको अनुग्रह, अभिषेक र चङ्गाई लगाउनुहोस् भनी म प्रार्थना गर्छु। तपाईँ येशूले अचम्मको कार्य गर्नुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु, जसको पनि कोख बाँझो छ, त्यो बाँझो कोखमा तपाईँले छोएर आशिष दिनुभएको होस्। पिता, प्रार्थना गर्छौँ, जसको पनि घर घडेरी छैन, पिता प्रार्थना गर्नुभएको छ, यो वर्ष घर घडेरी हुनलाई तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँ अचम्मका परमप्रभु हुनुहुन्छ, तपाईँ हरेक कुरा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। आज जसको पनि सम्बन्धमा बिगार छ, सम्बन्धमा खटास छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्, विजयी दिनुहोस् र छुटकारा दिनुहोस्। आमा बुवा, छोराछोरी, श्रीमान श्रीमतीमा जुन पनि सम्बन्ध खराब छ, पिता तपाईँले सहायता गर्नुहोस् र परमप्रभु तपाईँ येशूको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु, शरीरको शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि समस्याहरू छन्, रोगी बिरामी छ, जुन पनि अङ्ग प्रत्यङ्गमा भएको छ, परमप्रभु तपाईँको चङ्गाई र तपाईँको आशिष र तपाईँको अनुग्रहको निम्ति म प्रार्थना गर्दछु। पिता, जागिर छैन, कसैले जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो जागिर जुट्नलाई तपाईँको अनुग्रह र तपाईँको सहायता पठाउनु भएको होस्। तपाईँको विजयको घोषणा गर्दछु, तपाईँको चङ्गाईको घोषणा गर्दछु। परमप्रभु तपाईँ ख्रीष्ट येशूले अचम्मको कार्य गर्दै हुनुहुन्छ। आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ र परमप्रभु समस्या छ, उहाँहरूको जीवनमा तपाईँले अनुग्रह गरिदिनुहोस्, तपाईँले सहायता गरिदिनुहोस् र विजयी पठाउनुहोस्। पिता, धन्यवाद छ प्रभु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुभएको होस्। नयाँ व्यापारमा हुनुहुन्छ, औ त्यो व्यापार व्यवसायमा तपाईँले छोइदिनुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले त्यो जागिरमा तपाईँले छोएर आशिष दिनुहोस्। यतिखेर प्रार्थना गर्छु मन्जु तमाङको लागि, परमेश्वर तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। मन्जु तमाङको छोरा जुबिनको जीवनमा अनुग्रह गर्नुहोस्। यतिखेर विशेष प्रार्थना गर्छौँ ईशान रुचालको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। त्यो लेफ्ट लङ्समा इन्फेक्सन छ, यीशु ख्रीष्टको नाउँमा तपाईँको निको हुने हातले छोएर चङ्गाई माग्दछौँ। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारलाई तपाईँले छोइदिनुहोस् र आशिष दिनुभएको होस्। एरम तमाङको लागि प्रार्थना गर्छु, खड्कबहादुर शाहीको लागि प्रार्थना गर्छु, सीमा गुरुङको लागि प्रार्थना गर्छु। एरम तमाङको पछाडि जुन पनि त्यो भागमा समस्या छ, यीशु ख्रीष्ट तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि खड्गबहादुर शाहीको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हेम कुमार गुरुङ, बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ, उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्। सृष्टि परियार, सुभाष परियार, राजन मानन्दरको लागि प्रार्थना गर्छौँ, त्यो छालामा भएका समस्यालाई ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। सेड्रिनाको लागि प्रार्थना गर्छु पिता, तपाईँ येशूको नाउँमा जुन पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस्। प्रार्थना गर्छु यतिखेर शशिराम सुनार, देबु सुनारको लागि परमप्रभु तपाईँ येशूको रगत लगाएर शुद्ध गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, विजयी दिनुहोस्। सरिता देवान, रमेश अनि सरस्वती चौधरी र राजीव गुरुङको लागि प्रार्थना गर्छु। पिता तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयको घोषणा गर्दछु। राजीव गुरुङको आमा अनि भाइ अनि राजीव गुरुङलाई जुन पनि समस्या छ स्वास्थ्यमा, परमप्रभु तपाईँको चङ्गाई र अभिषेक माग्दछु। सुमी राई, आशा परियार, गीता शङ्कर, केबी गुरुङ, केबी गुरुङको छोरी समीक्षा, निम्कित लेप्चाको पुरै परिवार अनि रेणुका छेत्रीको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, आशिष, अभिषेक दिनुहोस्। समीक्षा गुरुङको त्यो मस्तिष्कमा भएको समस्याको लागि प्रार्थना गर्छु। जुन पनि औषधि उपचार गर्दै हुनुहुन्छ पिता तपाईँले छोइदिनु भएको होस्। रेणुका विश्वकर्मा, लक्ष्मी छेत्री, फुलबहादुर तमाङ, अमृता विसुङ्के, तिला राणाको लागि प्रार्थना गर्छु। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। तिला राणाको यात्रा छ, त्यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने हरेक व्यक्तिलाई तपाईँको सुरक्षा माग्दछु। महिमा लिम्बूको लागि प्रार्थना गर्छु। महिमा लिम्बूको पढाइमा तपाईँले आशिष दिनुहोस्। दिना शर्माको छोरी रोजमेरीलाई परमप्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँको विजयी, तपाईँको चङ्गाई र अभिषेक पठाउनुहोस्। पिता म प्रार्थना गर्छु कालु तमाङको लागि अनि माया तमाङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर माया तमाङको किडनीमा समस्या छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस्। जुन पनि कुरा गर्दै हुनुहुन्छ, औषधि उपचार र जुन पनि कामहरू गर्नुभएको छ त्यसमा तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर डेभिड तमाङ, प्रदीप प्रधान, रिता केसीको लागि, रिता केसीले ड्राइभिङ लाइसेन्सको लागि प्रार्थना माग्नु भएको छ। माया तमाङको अनि डेभिड तमाङको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई, अभिषेक माग्दछु। प्रेम कुमार, सबिना दीक्षा अनि राजन पुन, कृष्णा थापा, सोमप्रकाश चौधरी अनि पदम बिके र कृष्ण बहादुर थापाको लागि यतिखेर प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक, छुटकारा माग्दछौँ। यतिखेर जो पनि प्रभु चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, प्रभु अन्धकारको शक्तिबाट सताइनु भएको छ, जे पनि कारणले उहाँहरूको जीवनमा अशान्ति छ, परमप्रभु तपाईँ ख्रीष्ट येशूको शान्ति, अनुग्रह, चङ्गाई, अभिषेक, छुटकारा र विजयको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आजको दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।